नमस्ते, मेरो कविताको शीर्षक रहेको छ बाध्यता। मलाई कालो पाटीमा सेतो खरीले, मलाई कालो पाटीमा सेतो खरीले पहिलोपल्ट आमा लेख्न सिकाउने मेरी आमाको आकाश जस्तो त्यो मुहारमा। मलाई कालो पाटीमा सेतो खरीले पहिलोपल्ट आमा लेख्न सिकाउने मेरी आमाको त्यो आकाश जस्तो मुहारमा मेरो भविष्य लेख्न खोज्दा भ लेखिसकेपछि मडारिएको अन्यलताका पहाडहरूमा छर्नको लागि मलाई कालो पाटीमा सेता धर्साले पहिलोपल्ट आमा लेख्न सिकाउने मेरी आमाको आकाश जस्तो त्यो मुहारमा मेरो भविष्य लेख्न खोज्दा भ लेखिसकेपछि मडारीको अन्यलताका पहाडहरूमा छर्नको निमित्त मसँग एक धर्सा मात्र आश्वासन भइदिएको। आफ्नो ताते ताते हिँड्दै गरेको छोराका बाटाहरूमा, आफ्नो ताते ताते हिँड्दै गरेको छोराको बाटाहरूमा ताता ताता अलकत्राहरू खन्याउँदा खन्याउँदा, आफ्नो ताते ताते हिँड्दै गरेको छोराको बाटाहरूमा ताता ताता अलकत्राहरू खन्याउँदा खन्याउँदा आफ्नो पुरै शरीर जलेर अस्पताल भर्ना भएको बेला छोरा मेरो अझै बाँच्ने रहर छको नजरले मेरी आमाले मतिर हेर्दा, आफ्नो ताते ताते हिँड्दै गरेको छोराको बाटाहरूमा ताता ताता अलकत्राहरू खन्याउँदा खन्याउँदा आफ्नो पुरै शरीर जलेर अस्पताल भर्ना भएको बेला छोरा मेरो अझै बाँच्ने रहर छको नजरले मेरी आमाले मतिर हेर्दा मसँग आमाको त्यो हेराइको सामना गर्नको लागि, मसँग आमाको त्यो हेराइको सामना गर्नको लागि एक निमेषको निमित्त नै भए पनि एक मुठी मात्र हिम्मत भइदिएको भए। आफैले सिकाएको आदर्श नबुझेर, आफैले सिकाएको आदर्श नबुझेर दशौं कक्षा फेल भई बनेको एक नेता विद्यार्थीले, आफैले सिकाएको आदर्श नबुझेर दशौं कक्षा फेल भई बनेको एक विद्यार्थी नेताले सधैँ स्कुल टपर हुने आफ्नो छोराको लागि मास्टरको जागिरको सिफारिस लिन जाँदा, सधैँ स्कुल टपर हुने छोराको लागि मास्टरको जागिरको सिफारिस लिन जाँदा मेरो बुबाले जीवनभरमा जम्मा कमाएको आदर्शले मात्र नपुग्ने पाठ पढाउँदा, मेरो बुबाले जीवनभरमा जम्मा कमाएको आदर्शले मात्र नपुग्ने पाठ पढाउँदा मेरो बुबाको आँखाबाट बगेको बलिभद्र आँसु पुस्नको लागि मसँग एक ट्यान्द्रा मात्र रुमाल भइदिएको। म पनि आफ्नै आमाको सन्तानको भविष्यका लागि आफूलाई जलाउनेसम्मको यस सिलसिलालाई निरन्तरता दिँदै, म पनि आफ्नै आमाको सन्तानको भविष्यका लागि आफूलाई जलाउनेसम्मको सिलसिलालाई निरन्तरता दिँदै कतारको यो 50 डिग्रीको तापक्रममा आफ्नो जवानी जलाइरहेको हुने थिइनँ। सायद म पनि बुबाको पसिनाको धुवाँ उडाउँदै, सायद म पनि बुवाको पसिनाको धुवाँ उडाउँदै मामाले पठाइदिएको आइफोनमा म जस्तै कुनै बाध्यताहरूले पिल्छिएर, म जस्तै कुनै बाध्यताहरूले पिल्छिएर अस्ट्रेलिया र अमेरिका पुगेका दुखी आत्माहरूलाई म पनि बुबाको पसिनाको धुवाँ उडाउँदै मामाले पठाइदिएको आइफोनमा म जस्तै कुनै बाध्यताहरूले पिल्छिएर अमेरिका र अस्ट्रेलिया पुगेका दुखी आत्माहरूलाई सराप्दै फेसबुकमा बेतुका स्ट्याटस र कमेन्ट गर्दै जिन्दगीको मिठास लिइरहेको